सधैभरी ईमान्दारीताको जगमै उभिएर काम गर्छु भन्ने कुरा म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दै गर्दा यो देशमा जुन असन्तुलित विकास भएको छ, यो असन्तुलित विकासलाई सन्तुलनमा लिएर आएर सबैलाई न्यायको महसुस हुने किसिमको वातावरण हामीले सिर्जना गर्नुपर्नेछ। त्यही अभियानमा जुटेको छु, त्यही यात्रामा होमिएको छु।
सविता म्यामको जुन उम्मेदवारी छ, हामीले पहिलेबाटै सोचेर एउटा कानुनविद पनि हुनुहुन्छ उहाँ, र उहाँले देशको लागि एउटा कानुन बनाएर भ्रष्टहरूको चाहिँ एउटा अन्त्य गर्नको निम्ति उहाँ हाम्रो अगाडि आउनुभएको छ र त्यही हिसाबले कानुन मन्त्रीकोमा उहाँ उपस्थित हुनुहुन्छ। हामी शुभकामना दिन चाहन्छौँ। यहाँ हाम्रा टोलवासीहरू पनि असाध्यै उत्साही हुनुभएको छ।
गएको संसदीय अभ्यासमा कति ठाउँमा चित्त नबुझेका कुराहरू थियो, तर बदल्नको लागि हामी जम्मा 21 जना थियौँ। हाम्रो 21 जना त्यो 275मा 21 भनेको सानो सङ्ख्या हो। अब कतिपय कुराहरू हामीले चाहँदा चाहँदै पनि हिजो हामीसँग बहुमत नभएका कारणले हामीले कति कुराहरू हामीले चाहँदा चाहँदै पनि पुरा गर्न सकेनौँ। अब तिनलाई चाहिँ पुरा गर्ने समय आएको छ र अबका दिनहरूमा संसदीय अभ्यासमा निकै अब्बल, हिजोको दिनभन्दा अब्बल तरिकाले काम गर्ने लक्ष्यसहित अगाडि बढेको छु। मेरो भूमिका कानुन निर्माण गर्ने समयमा संसदमा हुन सक्ला, अन्य समयमा यहाँहरूसँगै यहाँहरूकै घर दैलोमा जसरी म अहिले आएँ यसै गरी के छ समस्या भन्ने तपाईँहरूसँग संवाद गर्दै गर्दै र तिनैलाई सुधार्दै जाने अपेक्षासहित म राष्ट्रिय राजनीतिमा आएको हुँ। तपाईँहरूले जुन उत्साह, जुन आशा, जुन शुभेच्छा दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, यिनै तपाईँहरूको आशीर्वादलाई, शुभेच्छालाई चाहिँ हृदयमा बोकेर, शिरमा बोकेर म अगाडि बढ्ने हो। सधैभरी ईमान्दारीताको जगमै उभिएर काम गर्छु भन्ने कुरा म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। र मेरो घर त्यति पर छैन, यहीँ मङ्गलपुर हो, गोपाल चोक हो। कुनै पनि समय यहाँहरूका कुनै पनि विषय छलफल गर्नुपर्ने विषय, राख्नुपर्ने विषय भयो भनेदेखि मेरो घरको आँगन सधैँभरि यहाँहरूलाई खुल्ला छ। यहीँ वरिपरि कति मेरा आफन्त नातेदारहरू हुनुहुन्छ, यहाँहरू सबै छिमेकीहरू नै हुनुहुन्छ। जे परे पनि हामी भेटघाट गर्न सकि नै हाल्छौँ।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
यहाँहरूको जय घन्टी। यहाँहरूको उपस्थितिले हामी असाध्यै उत्साही भएका छौँ र यहाँ हाम्रा टोलवासीहरू पनि असाध्यै उत्साही हुनुभएको छ। सविता म्यामको जुन उम्मेदवारी छ, हामीले पहिलेबाटै सोचेर एउटा कानुनविद पनि हुनुहुन्छ उहाँ, र उहाँले देशको लागि एउटा कानुन बनाएर भ्रष्टहरूको चाहिँ एउटा अन्त्य गर्नको निम्ति उहाँ हाम्रो अगाडि आउनुभएको छ र त्यही हिसाबले कानुन मन्त्रीकोमा उहाँ उपस्थित हुनुहुन्छ। हामी शुभकामना दिन चाहन्छौँ र आगामी दिनहरूमा हाम्रो देशले छुट्टै भविष्य निर्माण गर्नेछ, भ्रष्टाचारको अन्त्य हुनेछ र देशमा विकासले तीव्र गति लिनेछ भन्दै म आफ्नो छोटो वक्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
यस भरतपुर महानगरपालिका वडा नम्बर 16 अन्तर्गतको भानु चोकमा घर दैलो कार्यक्रम गर्दै गर्ने क्रममा यहाँहरूको ठाउँमा आइपुगेको छु। घर दैलो कार्यक्रम गर्दा गर्दै सर्वप्रथम त आज उपस्थित हुनुहुने सम्पूर्ण टोलवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार, जय घन्टी। यहाँहरूलाई धेरै कुरा भनिरहन पर्ने छैन मैले, किनभने मन बनाइसक्नु भएको छ, यहाँहरूले मनबाट सोचिराख्नु भएको छ। अहिले राष्ट्रिय राजनीतिमा के हुँदैछ, कस्तो विषयले प्राथमिकता पाउँदैछ, कस्तो नेतृत्वको आवश्यकता छ, देशमा के युवाहरूले के माग गरिराखेका छ, विदेशबाट युवाहरूले के भनिरहनु भएको छ, यो सबै कुरा यहाँहरूले मूल्याङ्कन गर्न पाइराख्नु भएको छ। हिजोको दिनहरूमा, पहिला पहिलाको दिनहरूमा निर्वाचन आउँदै गर्दाखेरि भोट केमा हाल्ने भन्दा बुवा बाजेहरूले, आमाहरूले जेमा हाल्नुहुन्थ्यो त्यहीमा हाल्ने भन्ने किसिमको हुन्थ्यो, त्यही खालको चलन थियो, त्यो एउटा संस्कारको रूपमा विकसित भइरहेको थियो। तर आजभोलि हरेक मानिसले चाहिँ मैले भोट मेरो प्रतिनिधिलाई किन हाल्ने, के मैले भोट हालेर जिताइसकेपछि मेरो प्रतिनिधिले गर्ने काम के हो, मैले भोट हालेर गइसकेपछि मेरो प्रतिनिधिले देशको लागि के योगदान गर्छ भन्ने कुराको चाहिँ आफैले मूल्याङ्कन गर्ने र मूल्याङ्कन गरेर भोट हाल्ने भन्ने किसिमको जुन चेतना अहिले सामाजिक क्षेत्रमा हामीले देख्न सक्छौँ, यो निकै राम्रो कुरा हो। किनभनेदेखि कुनै पनि व्यक्ति कुनै पनि झन्डा अथवा कुनै पनि एउटा विचारको दास हुँदैन नि। हामी भनेको आफ्नो विचारको मालिक हुनुपर्छ। हरेक कुरालाई सहीलाई सही, गलतलाई गलत भनेर छुट्याउन सक्ने, मूल्याङ्कन गर्न सक्ने हाम्रो चेतना हुनुपर्छ। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टी।
पार्टी चाहिँ हिजोको दिनदेखि नै हामी निरन्तर रूपमा नेपाली जनतालाई हामी जे हो सत्य कुरा राख्छौँ, हाम्रो कुरा राख्छौँ। कतिपय हामीले राखेका कुराहरू तिता हुन सक्लान्, कहिले राखेका कुराहरू मिठा हुन सक्लान्, तर ती सबै कुरालाई, तिता मिठा कुरालाई, सामाजिक कुराहरूलाई यहाँहरूले आफ्नो किसिमले मूल्याङ्कन गरेर सही के हो र गलत के हो भन्ने कुरा मजाले छुट्याएर त्यो विवेक प्रयोग गरेर यहाँहरूले हामीलाई छान्नुहोस् भनेर हामी यहाँहरूलाई त्यो स्पष्ट कुरा राख्दै आइरहेका छौँ। र अहिले पनि हामी हरेक ठाउँमा गइरहेका छौँ। हामीले देख्छौँ अब कतिले चाहिँ आफ्नो क्षेत्राधिकारभन्दा बाहेकका पनि बाचा गर्दै हिँडिरहेको हामीले देख्छौँ। तर हामी तपाईँहरूसँग एकदम स्पष्टसँग के कुरा भन्न चाहन्छौँ भने अब हुन लागेको निर्वाचन भनेको संसदीय निर्वाचन नै हो। यो संसदीय निर्वाचनबाट निर्वाचित हुने जो कोही पनि सांसदको भूमिकामा अब्बल रहेर प्रस्तुत हुनुपर्ने स्थिति रहन्छ, किनभने सांसदको काम भनेको संविधानले म्यान्डेट दिएको भनेको कानुन निर्माण हो। अब त्यो सँगसँगै के चाहिँ हो भने कानुन निर्माण त पक्कै हुन्छ नै। यो ठाउँबाट म यो उम्मेदवारको रूपमा तपाईँहरूको घर आँगनमा आइपुगेको छु। कानुन निर्माण त हिजोको दिनमा पनि गरेको, भोलि पनि म गर्छु नै। तर सँगसँगै के हो भनेदेखि यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी एकल बहुमतको सरकार बनाउने लक्ष्यसहित हिँडिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दै गर्दा यो देशमा जुन असन्तुलित विकास भएको छ, यो असन्तुलित विकासलाई सन्तुलनमा लिएर आएर सबैलाई न्यायको महसुस हुने किसिमको वातावरण हामीले सिर्जना गर्नुपर्नेछ। त्यही अभियानमा जुटेको छु, त्यही यात्रामा होमिएको छु। तपाईँहरूले जुन उत्साह, जुन आशा, जुन शुभेच्छा दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, यिनै तपाईँहरूको आशीर्वादलाई, शुभेच्छालाई चाहिँ हृदयमा बोकेर, शिरमा बोकेर म अगाडि बढ्ने हो। सधैभरी ईमान्दारीताको जगमै उभिएर काम गर्छु भन्ने कुरा म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। र मेरो घर त्यति पर छैन, यहीँ मङ्गलपुर हो, गोपाल चोक हो। कुनै पनि समय यहाँहरूका कुनै पनि विषय छलफल गर्नुपर्ने विषय, राख्नुपर्ने विषय भयो भनेदेखि मेरो घरको आँगन सधैँभरि यहाँहरूलाई खुल्ला छ। यहीँ वरिपरि कति मेरा आफन्त नातेदारहरू हुनुहुन्छ, यहाँहरू सबै छिमेकीहरू नै हुनुहुन्छ। जे परे पनि हामी भेटघाट गर्न सकि नै हाल्छौँ। मेरो भूमिका कानुन निर्माण गर्ने समयमा संसदमा हुन सक्ला, अन्य समयमा यहाँहरूसँगै यहाँहरूकै घर दैलोमा जसरी म अहिले आएँ यसै गरी के छ समस्या भन्ने तपाईँहरूसँग संवाद गर्दै गर्दै र तिनैलाई सुधार्दै जाने अपेक्षासहित म राष्ट्रिय राजनीतिमा आएको हुँ। जति सक्छु हिजोको दिनमा पनि गरेँ, गएको संसदीय अभ्यासमा अब त्योभन्दा अझै धेरै गर्ने मेरो इच्छा छ, किनभने गएको संसदीय अभ्यासमा कति ठाउँमा चित्त नबुझेका कुराहरू थियो, तर बदल्नको लागि हामी जम्मा 21 जना थियौँ। हाम्रो 21 जना त्यो 275मा 21 भनेको सानो सङ्ख्या हो। अब कतिपय कुराहरू हामीले चाहँदा चाहँदै पनि हिजो हामीसँग बहुमत नभएका कारणले हामीले कति कुराहरू हामीले चाहँदा चाहँदै पनि पुरा गर्न सकेनौँ। अब तिनलाई चाहिँ पुरा गर्ने समय आएको छ र अबका दिनहरूमा संसदीय अभ्यासमा निकै अब्बल, हिजोको दिनभन्दा अब्बल तरिकाले काम गर्ने लक्ष्यसहित अगाडि बढेको छु। यहाँहरूको शुभेच्छा, यहाँहरूको आशीर्वाद मैले प्राप्त गरौँ, किनभने म यही आशीर्वाद लिन यहाँहरूसँग घर दैलो गर्दै यहाँका कुरा सुन्न, मेरा कुरा सुनाउन आएको छु। यति भन्दै अब दुईटा मतपत्रमा दुईटै घन्टी चुनाव चिन्हमा मतदान गरिदिनु हुन म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु।
भाउजूले अगाडि आउनु न, तपाईँ त विशेष मान्छे हो, ल यता आउनुहोस्, अगाडि आउनुहोस्, माला लिएर आउनु। हजुर, खिलाइदिनु परेन।
नमस्कार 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 नमस्कार, सबैलाई नमस्कार। आमा नमस्कार। आराम हुनुहुन्छ? नमस्ते। कति उमेर भयो? 57मा। अनि के भयो हजुरको खुट्टा? खुट्टा भाँचिएर यस्तो भयो? ए त्यही त नि। ल नमस्कार है सबैजनालाई, नमस्कार सबैजनालाई नमस्कार। अब म भोट माग्दै आइपुगेँ घन्टी चुनाव चिन्हमा। के सल्लाह गर्नुभएको छ?
इन्माया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।